दार्जीलिङ पुलिसको स्पेशल अपरेसन ग्रुपले हराएका 258वटा मोबाइल फोनहरू आज सम्बन्धित मालिकहरूलाई फिर्ता गरेको छ। पुलिसका अनुसार तीमध्ये 150वटा मोबाइल फोन तराईका ग्रामीण क्षेत्रहरू खोरीबारी, नक्सलबारी अनि फाँसीदेवाको थानाहरूद्वारा वितरण गरिसकेका छन् भने 108वटा फोन दार्जीलिङमै वितरण गरिएको छ। आज भएको वितरण कार्यक्रममा उपस्थिति हुन नसकेकोहरूले एसपी कार्यालयमा सम्पर्क गरेर आफ्नो फोन लिन सक्ने जानकारी स्पेशल अपरेसन ग्रुपका एसआई निर्मल कुमारले गराएका छन्। फोन हराएको खण्डमा जेनरल डायरी दर्ता गर्दा मोबाइलको आइएमइआई नम्बर 5-5 अङ्क गरेर उल्लेख गर्न पर्ने साथै घरमा प्रयोग भइरहेकै सम्पर्क नम्बर पनि उक्त जेनरल डायरीमा राखे फोन फेला परेपछि सम्पर्क गर्न सजिलो हुने निर्मल कुमारले बताए। दार्जीलिङ पुलिस टाउन हलमा भएको मोबाइल वितरण कार्यक्रममा दार्जीलिङ पुलिस अधीक्षक प्रवीण प्रकाश लगायत अन्य पुलिस अधिकारी एवं कर्मीहरू तथा मोबाइल फिर्ता पाउने सर्वसाधारणको उपस्थिति रहेको थियो। यस विषयमाथि स्पेशल अपरेसन ग्रुपका एसआई निर्मल कुमारले विस्तृत जानकारी गराएका छन्।
सबसे पूछताछ कर रहे हैं कि फोन कहाँ चोरी हुआ, कैसे चोरी हुआ। 70 to 80% case में लोग मुझे ये बता रहे हैं कि गाड़ी में फोन गिर गया उनका। तो इसलिए आप लोग अपने आसपास जो भी लोग हैं उनको समझाइए, एटलीस्ट गाड़ी में बैठने के समय फोन ढंग से एक बार देख लें, जेब में है कि नहीं, कोई बैग में रख लें, ऐसा कुछ।
सबैलाई दार्जीलिङ स्पेसल अपरेसन ग्रुपको तर्फबाट नमस्कार जनाउन चाहन्छु। र आज दार्जीलिङ को एसओजी ग्रुपले चाहिँ टोटल 258 फोन चाहिँ डिस्ट्रिब्युट गर्यो, जुन चाहिँ 150 चाहिँ रुरल जोन खोरीबारी, नक्सलबारी र फाँसीदेवामा चाहिँ 150 फोन चाहिँ हामीले अलरेडी थानालाई पठाएर उहाँले डिस्ट्रिब्युट गरिसक्नु भएको छ। र 108 चाहिँ आज हामीले यस हलमा आज हामीले डिस्ट्रिब्युट गरौँ न। टोटल मान्छे त आउनु भ्याएन, कतिजना मान्छे उहाँहरूले चाहिँ पर एसपी अफिसमा आएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र तपाईँहरूको च्यानलको माध्यमबाट चाहिँ म के भन्न चाहन्छु भने, जसले पनि जिडी गर्नुहुन्छ आफ्नो फोन हराएर जिडी गर्दा चाहिँ जुन आइइएमआई नम्बर हुन्छ, international मोबाइल equipment identity number हुन्छ, त्यो नम्बर चाहिँ 555 गरेर चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँको भुल हुँदैन। र हामीले चाहिँ के फेस गर्दैछौँ भने कसैले 13 डिजिट मात्रै लेख्नु भएको हुन्छ, कसैले 17, कसैले 16 लेखेको हुन्छ र 555 लेख्नु भएको छ भने चाहिँ त्यो पर्फेक्ट नम्बर हुन्छ, तपाईँको भुल पनि हुँदैन। र अर्को कुरा के हुँदैछ भने तपाईँले जुन त्यो बट्टाबाट नम्बर हेरेर आइइएमआई नम्बर चाहिँ जिडी गर्दा लेख्नुहुन्छ, त्यसमा आइएमइएसआई भन्ने नम्बर पनि हुन्छ, जो चाहिँ 40बाट स्टार्ट भएको हुन्छ। कतिले आइएमइआई नम्बरमा त्यो 40 भएको स्टार्टबाट भएको नम्बर चाहिँ लेखिएको हुन्छ। र तपाईँहरूलाई भन्न चाहन्छु कि आइएमइआई नम्बर चाहिँ तिनवटा डिजिट मात्रै हुन्छ, एउटा 86बाट स्टार्ट भएको हुन्छ, एउटा 35बाट स्टार्ट भएको हुन्छ, एउटा 911 भन्नुहुन्छ, जो चाहिँ प्रायः बाहिरको डिभाइसमा चाहिँ 911 भएको डिजिट हुन्छ। यो तिनवटा नम्बरमा चाहिँ हेरेर 15वटा डिजिट 555 गरेर लेख्नु भएको छ भने चाहिँ भुल हुने मौका चाहिँ कम्ती हुन्छ। र अर्को चाहिँ हामीले फेस गरेको प्रब्लम के छ भने तपाईँले जिडी गर्नुहुन्छ नि, जिडी गर्नु जाँदाखेरि चाहिँ तपाईँहरूले जुन तपाईँको हराएको मोबाइलको सिम हुन्छ नि, त्यो सिमको नम्बर चाहिँ कन्ट्याक्ट नम्बरमा लेख्नु भएको हुन्छ, जो चाहिँ पछाडि गएर तपाईँले त्यो सिम चाहिँ निकाल्नु हुँदैन र त्यो सिम चाहिँ 2 महिनापछि कम्पनीले अर्को मान्छेलाई त्यो सिम इस्यु भएको हुन्छ। र हामीले फोन पाइसकेपछि कन्ट्याक्ट गर्दा चाहिँ त्यो मान्छेको नम्बर चाहिँ होइन त मेरो फोन हराएको थिएन, वा बङ्गला बोल्छ कि हिन्दी बोल्छ, अरूले पाइसकेको हुन्छ त्यो सिम। र तपाईँले जिडी गर्दा चाहिँ जो घरको मान्छे हुन्छ नि, जसले चाहिँ त्यो सिम युज गर्छ कन्टिन्यू, त्यो नम्बर चाहिँ हालिदिनुहोस्। कतिवटा मान्छेकोमा दुईवटा सिम हुन्छ, एउटा सिममा पैसा हाल्छ, अर्को सिममा पैसा हाल्दैन फेरि, त्यो हुँदा पनि not in service भनिदिन्छ कन्ट्याक्ट गर्दाखेरि।
र तपाईँले जुन सिम चाहिँ कन्टिन्यू युज गर्नुहुन्छ, जसले पनि गर्छ तपाईँको फ्यामिलीको रिलेटिभ मान्छेले त्यो सिम चाहिँ हालिदिनु भयो भने चाहिँ हामीलाई पछाडि कन्ट्याक्ट गर्नु चाहिँ सुविधा हुन्छ।
जसले फोन हराउँछ त्यो उनले अटोमेटिक सिम त्यही नम्बर निकाल्नु पनि त सकिन्छ, त्यो गरेको चाहिँ राम्रो हो।
सकिन्छ। हजुर, त्यो निकाल्नु भने चाहिँ अझै राम्रो। तपाईँले जुन जिडी गरेको कागज हुन्छ त्यो जिडी गरेको कागज चाहिँ तपाईँले कन्सर्न एयरटेल, भोडा, जियोको जुन कम्पनीको उयो हो त्यहाँ गएर चाहिँ त्यो जिडी कपी दिनु भने तपाईँले त्यही नम्बर पनि पाउनु सक्नुहुन्छ, त्यो पनि गर्नु सक्नुहुन्छ। तर त्यो कन्ट्याक्ट पछाडि ननिकाल्ने सिम चाहिँ तपाईँले फोन हराउँदा कन्ट्याक्टमा चाहिँ नहालिदिनुहोस् भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।